निर्भिक तामाङ हराएको आज यतिका दिन भइसक्यो। शिवशक्ति बाबाले चाहिँ भन्दै हुनुहुन्थ्यो, मलाई चाहिँ कसैले सेक्युरिटी मेरो ज्यानको सुरक्षा दियो भने चाहिँ म निर्भिक कहाँ गएर निर्भिकको सास या लास जसरी पनि जुनै हालतमा पनि म पत्ता लगाउँछु भन्ने कुराहरू गर्नुभएको थियो। र हिजो भर्खरै प्रकाश भुजेलले ल ठिकै छ नि त, त्यस्तो हो भने म जिम्मा लिन्छु, कति लाग्छ खर्च पर्छ सबै म जिम्मा लिन्छु भनेर प्रकाश भुजेलले पनि कुरा गर्नुभएको छ। र त्यही विषयवस्तुलाई हामीले केन्द्रित बनाएर आज मैले स्टार्टिङमा पनि भनिहालेँ गुरु, तपाईँले भन्दै हुनुहुन्थ्यो मेरो ज्यानको सुरक्षा कसैले दियो भने चाहिँ म निर्भिक तामाङलाई लास या सास म जसरी भए पनि भेटाउँछु भन्ने कुराहरू गर्नुभएको थियो। हिजो एक प्रश्न हामीले प्रकाश भुजेललाई गरेका थियौँ। प्रकाश भुजेल गुरुले पनि ल ठिकै छ नि त, त्यस्तो हो भने निर्भिक तामाङलाई कसैले भेटाउँछ भने त्यसको जिम्मा म लिन्छु, खर्च पर्छ म बेहोर्छु भनेर भन्नुभएको थियो। अब के छ त गुरु, अब तपाईँ जान तयार हुनुहुन्छ कि हुनुहुँदैन, के छ?
म त अब एउटा दया धर्मले, अब मेरो धर्मले, मेरो दया धर्मले त्यो बालकलाई त सब कुशल राम्रो होस्, जहाँ छन् सब कुशल राम्रो होस्, म जान्छु भनेर चाहिँ यही मिडियाबाट बोली पनि रहेको छु। मलाई बोल्दा बोल्दा त्यो निर्भिक बाबु म लिएर आउँछु, लास भए पनि सास भए पनि म पत्ता चाहिँ लगाइदिन्छु भन्दाखेरि त्यो इलामबाट चाहिँ मलाई एउटा नम्बरबाट चाहिँ धम्की आयो, त यहाँ आइस् भने तँलाई मारिदिन्छु भन्ने धम्की पनि आयो।
हजुर हजुर
त्यही कारणले म अलिक खच्केँ।
हजुर
अब भोलि त अब म स्वयं भगवान् त होइन, म मान्छे हुँ होइन, म मानवता हुँ। मलाई भगवान्ले एउटा के अंश दिएको छ, गुण दिएको छ, अदृश्य चिज दिएको छ, त्यो चिजलाई मैले हेर्ने हो, निहालेर हेर्ने हो। अब मैले त्यसो भन्दाखेरि अब मलाई चाहिँ मार्ने धम्की आयो। मार्ने धम्की आइसकेपछि चाहिँ अलिकति म आफू एक्लै चाहिँ नजाने सक्ने हिसाबले चाहिँ म अलिकति बसेको छु। मलाई जो कोही कसैले सेक्युरिटी अब लिएर दिएर मेरो जिम्मा लिएर जाने हो भने चाहिँ म जानु सक्छु। म त यतिकै चाहिँ म अलिकति सम्भव छुइनँ त्यो ठाउँमा।
हजुर गुरु,
मैले त्यो आफ्नो मेरो जन्मघर होइन, मलाई जन्म चिनेको ठाउँ पनि होइन, त्यो पराई अब पराई देशको जस्तै नै भनौँ होइन। अब हुनु त आफू दाजुभाइ, नेपाली दाजुभाइ नै हो, जहाँको पूर्व पश्चिम उत्तर दक्षिण जहाँको भए पनि, तैपनि मानवतामा एउटा विश्वास चाहिँ अलिकति हुनु पऱ्यो क्या। अहिले मानवता कलियुगमा मानवतामा त्यति विश्वास छैन क्या, मान्छेमा अहिले राक्षसको गढ पसिसक्यो क्या, देवी देवताको लक्षण नै छैन क्या।
गुरु तपाईँले भन्नुभयो नि मलाई उताबाट म आइस, मलाई त यहाँ आइस भने म तँलाई मार्ने धम्की दियो भन्ने कुराहरू गर्नुभयो, त्यो कस्तो खालको व्यक्तिले मार्ने धम्की दियो गुरु, त्यो पनि क्लियर गरिदिनुहोस् न।
त्यो अब कस्तो अब बोली सुन्दाखेरि चाहिँ त्यस्तै 40 45 50 वर्षको उमेरको केटा मान्छेले फोन गरे हो मलाई राति ठ्याक्कै 9 बजे 9:30 बजे।
हजुर हजुर
अब उसले अब के सुरले बोल्यो उसले होइन, अब त्यो बाबु निर्भिकको आफन्त दुश्मन हो कि को हो के हो त्यो भगवान् जाने।
एकचोटि त्यो हामीले कल रेकर्ड सुन्न सक्छौँ गुरु?
त्यो कल रेकर्ड मैले यहाँ राखेको थियो, मेरो यो सानो मोबाइलमा चाहिँ रेकर्ड बस्दैन कि, यसमै फोन गरेको थियो।
हजुर हजुर
यो ठुलो मोबाइलमा चाहिँ मैले यसमाबाट कल गरेको थियो, यसमा रेकर्ड रहेनछ। फेरि मैले रेकर्ड चाहिँ राखेको थिएँ तर रेकर्ड रहेनछ, यसमा रेकर्ड बसेनछ यसमा।
हजुर ठिक छ गुरु। अब चाहिँ यहाँबाट हामी जाने कन्फर्म नै जस्तो भइसकेको छ गुरु होइन? अब त्यहाँ हामी जाने मात्रै पो हो कि भन्ने एउटा कतिपय दर्शकहरूले भन्नुभएको छ कि त्यहाँ गएर जाने मात्रै हो कि एउटा भेट्ने नभेट्ने के छ त्यो पनि क्लियर गरिदिनुहोस् न भन्ने कुराहरू गरिरहेका छन्।
अब यस्तो भगवान्ले पनि सही समयमा सही मौका दिनेछ। यो समय पनि भगवान्ले, उनी भगवान्ले बनाइदिएको हुन्, मान्छेले बनाएर समय कहिले बनिँदैन।
हजुर
समय अवधिभर मात्रै हुनेछ। भगवान्को भविष्यवाणी या जे चिज पनि समय मान्छेले बनाएर बनिँदैन, जो माथिबाट लेखिएको छ, भगवान्ले लेखिएको देखिएको छ, त्यो मात्रै सीमित हुनेछ होइन।
हजुर
अब समय नागिसकिसकेपछि, भगवान्ले दिएको समय नागिसकिसकेपछि चाहिँ हामी पनि असमर्थ छौँ त्यसमा। म त एउटा भगवान्को अंश मात्रै हो, मलाई बाणी मात्रै दिया हो। अब त्यहाँ पुगिसकिसकेपछि चाहिँ केही न केही एउटा निचोड चाहिँ म चाहिँ निकालिदिन्छु। ऊ जीवित भए पनि, ऊ मृत भए पनि, या जो कोही कसैले बन्धनमा राखेर कोही कसैले बेचबिखान गरेको छ भने पनि हामी त्यो ठाउँमा गएर चाहिँ फल्नाले चाहिँ बेच्नुलाई हो भनेर चाहिँ त्यतिसम्म भन्ने चाहिँ हामीसँग चाहिँ एउटा गुण, एउटा क्षमता, शक्ति चाहिँ छ।
एउटा निर्भिक तामाङ कहाँ छन्, के गर्दैछन्, कुन अवस्थामा छन् होइन, या जीवित छन् या कतै कतै बेचियो कसैले, यो चाहिँ हामी टुङ्गो त लगाएर एउटा न एउटा निचोटमा पुर्याएर चाहिँ आउँछौँ
अहिलेसम्मको निर्भिकको चाहिँ बाजेले हजुरबुबाले दिएको नामको आधारले उसको नरनको नाम चाहिँ अब मैले यही मिडियाबाट भनिदिएँ होइन।
हजुर हजुर।
उसको नरनको नाम चाहिँ लेवन तामाङ भनेर चाहिँ हजुरबुवाले दिनुभएको।
हजुर।
हामीले हेर्दाखेरि चाहिँ उसलाई चाहिँ अपहरण गरेर चाहिँ बेचबिखान गरेको छ भनेर चाहिँ देखाउँछ हाम्रो जोखानामा।
हजुर। हजुर।
सब कुशल नै छन् त्यो बाबु। यदि मृत भएको भए उसको कपडा हड्डी सड्डी के के भेटिसक्थ्यो होइन।
हजुर। हजुर।
कोही मान्छेले रगत सगत लग्थ्यो, त्यो अहिले अनुसन्धानले पनि देखाएको छैन। अब बाघले लगेको भए पनि त्यो अनुसन्धानले देखाउँथ्यो, त्यो देखाएको छैन। उसलाई चाहिँ हाम्रो शक्तिले, अदृश्य शक्तिले चाहिँ आफन्तबाट नै यहाँ 4-5 जनाको सन्जेल छ, जेलजाल छ, उसलाई चाहिँ बेचिएको हो।
हजुर।
र अब यसमा चाहिँ हामी त्यो ठाउँमा पुगिसकिसकेपछि चाहिँ केही न केही चाहिँ हामी एउटा न एउटा निचोड चाहिँ हामी निकाल्नेछौँ। तर हामीले यति भन्दाखेरि पनि उसको माता पिताले चाहिँ यसमा अलिकति चासो देखाइरहेको छैन क्या। म यसमा चाहिँ अचम्म छु कि अब उसको माता पिताले नै अब चासो नदेखाइसकेपछि त हामीले त त्यति गरेर त गर्नु मिलेन।
होइन, बिचरा के अरे उहाँहरू पनि अब थाकिसक्नु भयो होला यो माता झाँक्रीहरू देखेर, त्यो भयो, त्यो कारणले पनि होला होइन। तर उहाँको हजुरबुवाले चाहिँ तपाईँलाई बारम्बार फोन गरेर ल हजुर आइदिनु पऱ्यो भन्ने जस्तो कुराहरू पनि गर्नुभएको थियो।
अब हजुरबुवाले त फोन गरे नि, फोन गरिसकेपछि फेरि उतै इलामको मान्छेबाट फेरि अब मार्ने धम्की आउँछ। अनि त्यसमा चाहिँ फेरि तपाईँहरू पनि एकचोटि मनन गर्नुहोला, मैले निर्भिक तामाङलाई खोजेर ल्याउँछु या कतैबाट भेटाए, कतैबाट जहाँ बसिया छ, जो कसैले लगेको छ भने पत्ता लगाइदिन्छु भन्दाखेरि मलाई मार्ने धम्की आउँदाखेरि अब तपाईँहरूले पनि दर्शक श्रोता बिनरले पनि एउटा गेस गर्नु कि त्यो बाबुलाई चाहिँ के चाहिँ गरे रहेछ भनेर चाहिँ तपाईँहरूले पनि यहीँबाट गेस गर्न सक्नुहुन्छ। किनभने मलाई मार्ने धम्की, मैले दुई शब्द त्यो बाबुलाई मेरो आफ्नै भाइबन्धु सम्झेर उसलाई मृत भए पनि जीवित भए पनि म लिएर आउँछु, पत्ता लगाइदिन्छु भन्दाखेरि मलाई त्यसरी मार्ने धम्की आउँदाखेरि तपाईँहरूले दर्शकबिनहरूले पनि यो कुरालाई ध्यान दृष्टि दिएर मनन गर्नुहोला।
त्यो नम्बर छ कि छैन गुरु तपाईँलाई जुन व्यक्तिले
त्यो नम्बर यो 24 घन्टासम्म मात्रै बस्ने रहेछ यो मोबाइलमा, यो सानो मोबाइलमा टिकटिक मोबाइलमा त्यो बस्दो रहेनछ क्या फेरि। त्यो मैले सेभ गरेन त्यो मोबाइल, मलाई वास्तै लागेन फेरि।
सेभ गर्नु भएन होइन? अनि गुरुले अर्को कुरा पनि भन्नुभयो, जस्तै उनलाई मलाई जहाँसम्म लाग्छ बेचेका छन्, उनलाई बेच्यो कसैले भन्ने टाइपको कुराहरू पनि गर्नुभयो होइन।
होइन, यो त 100% हो, यो 100% हो।
यदि उनलाई बेचेको रहेछ भने गुरु तपाईँले चाहिँ त्यहाँ कस्तो खालको भूमिका रहन्छ, कसरी पत्ता लगाउनुहुन्छ त्यसलाई, त्यो पनि थोरै क्लियर गरिदिनुहोस् न गुरु।
अब यस्तो हो, अब हामी यहाँबाट हुँदैन, उसको जन्मथलोमा नै घरमा कुलमा गएर यदि उसको जन्म दिने मातापिता यहीँ आएको भए हामी त्यहाँ पनि पुग्ने थिएनौँ, हामी जानु पर्दैन थियो। हामीले हाम्रो शक्तिबाट एउटा हामीले चाहिँ पर्दामा या कहीँ कहीँबाट हामीले ध्यान दृष्टिले हामी वीर भन्ने हेर्छौँ, वीर रेखा साधना भन्ने हेर्छौँ, हामी त्यहाँबाट चाहिँ हामी पत्ता लगाउनेछौँ। र बालिका चाहिन्छ, विवाह नगरेको कन्या, कन्या केटा या केटी, देवगढ भएको मान्छे चाहिन्छ मनुष्यमा।
ए भनेपछि तपाईँले भोलि यहाँबाट गएर त्यो
त्यसमा हामीले
कन्या तपाईँलाई चाहिँ चाहियो होइन, त्यो कसले बेच्यो, कहाँ कुन ठाउँमा बेच्यो त्यो पनि पत्ता लाग्न सक्छ कि लाग्छ?
चाहियो त्यो त 100%, त्यो 100% पत्ता लागिन्छ। तर हामीलाई चाहिँ नेपाल सरकारबाट पनि हामीलाई चाहिँ सुरक्षा चाहिँ हामीलाई चाहिन्छ, किनभने हामीले यो तान्त्रिक विधिमा त्यति ऊ छैन, नेपाल सरकारले त्यति दिएको छैनन् होइन। तान्त्रिक विधि भनेको चाहिँ, विद्या भनेको चाहिँ नेपाल सरकारबाट चाहिँ अलिकति मान्यता प्राप्त सर्टिफिकेट नभएको, लाइसेन्स नभएकोमा पर्नु गइन्छ होइन। यसमा नेपाल सरकारले यति साथ दिनुभयो भने चाहिँ हामी चाहिँ त्यो चाहिँ हामी पत्ता लगाइदिनेछौँ, हामी प्रतिबद्धता गर्नेछौँ।
हामी भने पछाडि गुरु यहाँबाट हामी कहिले हिँड्दैछौँ, कहिले जाँदैछौँ?
अब भगवानको समय, भगवानको लील हो होइन। हामीले अब कुन बार जुन जुर्छ, कुन दिन जुर्छ, कुन समय दिन जुर्छ, हामी त्यही दिन हिँड्नेछौँ। र प्लस पोइन्ट अब त्यहाँको अब हजुरबाको फोन अहिले लागिरहेको छैन।
एकचोटि ट्राई गरौँ न गुरु।
म हजुरबालाई फोन गर्छु होइन,
हजुर।
फोन लगाइरहेको छु हजुरबाबु, फोन लागेन, हजुरबुवाको फोनै लागेन, हजुरबुवाको फोन लागेन। यदि हजुर सम्पर्कमै छौँ, हजुरबुवाले उहाँको हजुरबुवाले बोलाउनु भयो भने चाहिँ हामी जाने छौँ।
हजुर।
अब कसैले चासो दिएन, बोलाएन भने हामी यतिकै त हामी जानु अलि असमर्थ छौँ।
होइन, हजुरबुवाले त तपाईँलाई त बारम्बार फोन गरेर ल आइदिनु पऱ्यो, सहयोग गरिदिनु पऱ्यो भन्नुभएको हो, तपाईँले आफै भन्नुभएको थियो।
होइन थियो हजुरबाले हिजो अस्ति एक महिना अगाडि चाहिँ, एक महिना नभनौँ 20 दिन अगाडि चाहिँ भन्नुभएको थियो। त्यसपछि हामी कन्ट्याक्ट छैनौँ। अब के भयो, के आधारले भयो, मैले हजुरबुवालाई नै भने म आउनु लागेको थिएँ हजुरबुवा, बुवा म आउनु लागेको थिएँ, तर त्यहाँको व्यक्तिले चाहिँ मलाई मार्ने धम्की आयो, म चाहिँ अलि आउनु सक्दिनँ है बुवा भन्दाखेरि बुवाले पनि खोइ हाम्रो त आफन्तबाट चाहिँ कसैले नि गरेको छैन बाबु भनेर चाहिँ भन्नुभयो। अब भगवान् जाने कसले गरे हो। मैले हजुरबुवालाई पनि भनेको थिएँ यो कुरा।
ठिक छ, यदि तपाईँलाई त्यस्तो मार्ने नै धम्की आएको थियो भने होइन, अब त्यहाँनिर गएर ती व्यक्तिलाई पनि त अनुसन्धानको दायरामा राख्नु पर्यो नि होइन गुरु?
त्यो त पर्छ नि, किन नपर्ने, त्यो त पर्छ, अनुसन्धानको दायरामा राख्नु पर्यो।
होइन होइन
न त्यही व्यक्तिले पो हो कि निर्भिकलाई अपहरण गरेर बेचेको, त्यो पनि त हुनसक्छ नि, त्यो पनि त अनुसन्धान गर्नु पर्यो नि त। तर मैले मिस्टेक भएछ, मैले नम्बर सेभ गरेर राख्नुपर्ने थियो, मैले नम्बर सेभ गरिनँ। आफन्तै भनेर चाहिँ भन्थ्यो निर्भिकको, भगवान् जाने को हो के हो, अब त्यो अब समय आइसकेपछि थाहा होला।
अब गुरु जस्तै अब तपाईँ यहाँबाट गइहाल्नुभयो भने त्यो ठाउँमा गएर कति दिन जति लाग्ला निर्भिक बाबुलाई एउटा निचोटमा पुर्याउनलाई फलाना ठाउँमा छन् यस्तो?
निचोटमा पुर्याउनलाई 3 दिनदेखि 5 दिनभित्रमा, हामी 3 दिनदेखि 5 दिनभित्रमा चाहिँ हामी त्यसमा चाहिँ निचोड चाहिँ हामी त्यसमा निकाल्नेछौँ।
हजुर
हामी वीर हेर्ने, वीर साधना गर्नेछौँ, वीरबाट वीर हेर्नेछौँ, को मान्छेले लगेको त्यो पत्ता लाग्नेछ।
हजुर
अहिलेको 81 सालसम्म चाहिँ त्यो निर्भिक बाबुको चिना रेखा हेर्दाखेरि चाहिँ ठिकै छ, अलिकति ग्रहले अलिकति नाजुक अवस्था देखाउँछ होइन।
ठिक छ। हजुर
यो वैशाख महिनाको अन्तिम समयसम्म उसको खोज तलास र उसको खोज तलास अनि हामी या कोही माध्यमबाट भेट्टायो भने चाहिँ भेट्टायो, भेट्टाएन भने चाहिँ अलिकति गाह्रो छ। किनकि जन्म हराएको जन्मबार पनि बिहिबार, जन्मेको बार पनि बिहिबार भएको कारणले गर्दाखेरि चाहिँ अलिकति वैशाख समयसम्म चाहिँ उसलाई भेट्यो भने चाहिँ भेट्यो, भेटेन भने चाहिँ उसलाई भेट्नु सकिँदैन, कहीँ कतैबाट पनि भेट्नु सकिँदैन।
भने पछाडि अब वैशाखभित्रमा जसरी हुन्छ बाबुलाई चाहिँ एउटा टुङ्गो लगाउनु पर्यो होइन त? तपाईँ नै गएर टुङ्गो लगाइदिनु पर्यो फलाना ठाउँमा छन्।
टुङ्गो लगाउनु पर्यो, या मबाट हुन्छ या कतैबाट हुन्छ। अनुसन्धानमा पनि किन फितलो हो होइन, एकदम सुस्त एकदम फितलो हो, परिवारमै अलिकति चासो नदेखाएको हो कि भन्ठान्दैछु होइन। सायद त होला परिवार अब अलिक नाजुक अवस्था होला, त्यही भएर पनि होला, पहुँच नपुगेको होला। पहुँच पुगेको भए यतिखेर छ्यानपान सबै भइसक्थ्यो होइन।
जस्तै तपाईँ अब जाँदै हुनुहुन्छ गुरु, एउटा अब यो भिडियो हेरिसके पछाडि कतिपय व्यक्तिहरूले आशा गर्लान् वा निर्भिकै घर फ्यामिलीहरूले आशा गर्लान् होइन, अब चाहिँ बाबु चाहिँ भेटिने हो कि भन्ने एउटा आशा त होला। यो आशालाई भोलि गुरु तपाईँ गएर त्यो ठाउँमा गइसके पछाडि ओहो भएन है, यस्तो भएन, त्यो यो आशालाई निराशामा परिणत त हुने होइन नि गुरु?
त्यहाँ गइसकेपछि हामी पनि अलिकति खतरामै पर्नेछौँ होइन। हामी गइसकेपछि हामी पनि रिस्कमै जाने हो, हामी पनि खतरामै जाने हो, रिस्क लिएर जाने हो। त्यहाँ चान्चुनेमा जाने होइन, त्यहाँ खतरा छ। यो अग्नि, सीताले अग्नि परीक्षा लिएको जस्तो, महादेवको अग्नि परीक्षा जस्तो मलाई पनि अग्नि परीक्षा हुनेछ, तपाईँहरूलाई पनि अग्नि परीक्षा नै हुनेछ।
हजुर
यहाँ हामी रिस्कमा जाँदैछौँ।
हजुर
त्यहाँ गइसकिसकेपछि हामी केही न केही चाहिँ हामी त्यहाँ एउटा निचोड चाहिँ हामी निकाल्नेछौँ, निचोड चाहिँ निकाल्नेछौँ।
त्यो 100% नै।
हामी रिस्कमा जानेछौँ, हाम्रो रिस्क लिएर काम गर्नुपर्ने हुन्छ। हामी रिस्क लिएर हाम्रो ज्यानधनको सुरक्षा चाहिँ लिनुपर्ने हुनेछ होइन। जो कतैबाट हामी नेपाल सरकारबाट यो तान्त्रिक विद्यामा चाहिँ हामीलाई लाइसेन्स प्राप्त दिएको भए म आफै गइदिन्थ्यो, कोही पनि चाहिँदैन थियो मलाई, म आफै आफ्नै खर्चले म आफै जाने थियो।
हजुर हजुर
तर नेपाल सरकारले पनि तान्त्रिक विद्यामा हामीले चाहिँ लाइसेन्स प्राप्त छैन, किनकि लाइसेन्स प्राप्त नभएको कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अलिकति यो विषयमा नाम तोकिदिनु पनि अलिकति गाह्रो छ। गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ दर्शक बिनरले त सोच्छ नि, यदि तपाईँको शक्ति भए नाम तोकिदिनुहोस् त आज भनेर भन्नुहुन्छ।
तैपनि तपाईँ रिक्स
तर हामीले नाम तोकिदिँदा पनि हामीलाई त हेप्छन् होइन। तर त्यो ठाउँमा गइसकिसकेपछि त हाम्रो शक्ति त अदृश्य शक्ति त हामी छुट्टै छौँ नि, जसले लगेको त्यसलाई त हामी कमाएर हामी बकाउन त सक्ने हाम्रो क्षमता छ नि होइन। तर हाम्रो त्यहाँसम्म पुग्ने क्षमता अहिले पुगेको छैन नि त, गइसकेको छैनौँ। हामीलाई चाहिँ नेपाल सरकारले हामीलाई एउटा सुरक्षा गार्ड या ज्यान धनको सुरक्षा दिनु हो भने चाहिँ हामी चाहिँ त्यो ठाउँमा चाहिँ हामी गएर चाहिँ हामी अनुसन्धान चाहिँ गर्नेछौँ।
तैपनि तपाईँले एउटा आफूले रिस्क लिएर चाहिँ तपाईँ जाँदै हुनुहुन्छ।
किनकि हामीले चाहिँ मैले के भन्दैछु भन्दाखेरि मैले गरिरहेको काम कार्यको एक्सपिरियन्सले चाहिँ म बोल्दैछु, किनभने हामीले चोरीको सामान हेर्दाखेरि हामीले कति ठाउँमा पत्ता लागेको कारणले गर्दाखेरि चाहिँ हामी एक्सपिरियन्सले चाहिँ हामी यो शब्द मैले बोल्दैछौँ। म मात्रै होइन, मेरो गुरुवर्गहरू हुनुहुन्छन्, मेरो चेलाचेली हुनुहुन्छन्, हामी टिम लगाएर हामी जानेछौँ। 3 दिनदेखि 5 दिनभित्रमा चाहिँ हामी एउटा न एउटा निचोटमा चाहिँ हामी निकालिदिनेछौँ। यदि जीवित भए पनि मृत भए पनि हामी बेचबिखन गरेको भए पनि हामी निचोटमा चाहिँ निकालिदिनेछौँ।
कसैले बेचबिखन गरेकै छ
तर त्यहाँसम्म जाँदाखेरि चाहिँ हामीलाई बाटोमा चाहिँ हाम्रो चाहिँ ज्यानधनको सुरक्षा चाहिँ हामीलाई चाहियो, किनभने हामीले त त्यो त रिस्क लिएर जाँदैछौँ नि त।
चाहिँ।
यदि नेपाल सरकारले लाइसेन्स प्राप्त दिएको भए हामीलाई कोही पनि चाहिँदैन। जस्तो कि मोटरसाइकल, हामी मोटरसाइकल बाइक कार चलाउँदाखेरि हामीलाई लाइसेन्स प्राप्त जहीँ गएर पनि लाइसेन्स प्राप्त त छ नि हाम्रो, त्यो अनुसारले दिएको भए म एक्लै गइदिन्थेँ। म एक्लै गएर चाहिँ त्यो बाबु कहाँ छन्, को छन्, के छन् म पत्ता लगाएर आउँथेँ।
ठिक छ गुरु, तपाईँको ठिक छ गुरु, हामी पनि अन्त्यमा छौँ। अब तपाईँको साथ सपोर्ट त हामी दिने नै छौँ, अवश्य नै दिनेछौँ। हामी मिडियाकर्मीसहित हामी गुरुलाई लिएर हामी जाँदैछौँ, आउँदैछौँ त्यो ठाउँमा। त्यहाँका जति पनि दर्शकहरूले अहिले
तर हामीले यसो भनिराख्दाखेरि पनि घर परिवारले चाहिँ अलिकति चासो चाहिँ किन दिएन, यसमा पनि शङ्का छ क्या। हामीले यत्रो गरिसकेँ, मैले यत्रो गरिसकेँ, हजुरबुवाले मात्रै फोन गर्नुभयो, हजुरबुवालाई मैले भने ल त उसको मातापितालाई, उसको जन्म दिने मातापितालाई बोल्नु लगाउनु नि त, उहाँबाट पनि आउँछ जोखाना, म यहीँबाट हेरिदिन्छु भन्दाखेरि पनि हजुरबुवाले पनि अन्कनाउनु भयो। किन अन्कनाउनु भयो त्यो थाहा छैन। अब सबै कुरा खोलेर त यहाँ मिडियामा खोलेर त खोलिराख्नु भएन आन्तरिक कुराहरू त होइन, सबैको समस्या होला, एक एउटा समस्या होला।
ठिक छ। अब एउटा मानवताको नाताले पनि अब बुवा आमाहरूले वास्ता गर्नु भएन, अब हजुरबुवाले चाहिँ अलिकति चासो राखेको हुनाले चाहिँ अब यतिसम्म चाहिँ तपाईँले गरिदिँदै हुनुहुन्छ, त्यही नै बुझ्यो होइन त?
मेरो त मानव सेवा नै धेरै ठुलो धर्म हो। म भोलि मर्दाखेरि बोल्दा बोल्दै मर्नु पाऊँ भनेर चाहिँ म मानवलाई मानव सेवा गरिरहेको छु अहिलेसम्म। मेरो कामना नै यही छ।
हुन्छ गुरु, हामी सकेसम्म अब भोलि या पर्सि, आज भोलि जहिले पनि हिँड्न सक्छौँ। विशेष गरेर त हजुरबुवाको नम्बर लागेको छैन, हजुरबुवाको नम्बर लाग्न बित्तिकै हामी यहाँबाट हिँड्नेछौँ होइन त? फेरि एकचोटि लास्ट ट्राई गरौँ कि गुरु एकचोटि?
अब नम्बर नै हजुरबुवाको नम्बर नै लाग्दैन होइन, मैले अघि नै फोन गरिसकेँ, हजुरबुवाको अहिले यहाँ नम्बर लागिरहेको छैन। ए त्यत्तिकै गर्छ। हजुरबुवाको नम्बर यो हो, हजुरबुवाको फोनै लागिरहेको छैन, अहिले फोनै लागिरहेको छैन, हजुरबुवाको फोनै लागिरहेको छैन।
हुन्छ गुरु, अहिले फोन लागेको छैन, अब फेरि फेरि हामी ट्राई गर्नेछौँ। जुन दिन हजुरबुवाको फोन लाग्नेछ, उहाँले यदि बोलाउनु भयो भने लगाइदिनु पऱ्यो भने पनि हामी जान तयार होइन त?
हामी जान तयार छौँ।
हजुर गुरु, अन्त्यमा छौँ, तपाईँलाई अहिले जतिपय दर्शकहरूले हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब म त के भन्छु भन्दाखेरि हामी नेपाली, हामी हिन्दू धर्म, हाम्रो सनातन हिन्दू, हाम्रो वैदिक सनातन हिन्दू धर्ममा यति शक्तिशाली छ कि तपाईँहरू धर्म मान्नु नछोड्नुहोस्। धर्म भनेको के हो भनेर आफूले आफैलाई प्रेम गर्ने, एकअर्कालाई प्रेम गर्ने, एक अर्कालाई इज्जत सम्मान गर्ने, त्यही नै धर्म हो। यति गर्नुहोस्, यति गरिसकिसकेपछि हाम्रो वैदिक सनातन हिन्दू धर्म एकदम उजाड हुन्छ, हामीलाई शक्ति प्रदान हुन्छ। तपाईँहरूले जुन दिनदेखि अर्काको धर्म मान्दै आउँदै हुनुहुन्छ नि, त्यो दिनदेखि चाहिँ नेपालमा बलात्कार हिंसा बढ्ने, अपहरण हिंसा बढ्ने, काटमार हिंसा धेरै बढ्ने, यो चाहिँ किसिम भइरहेछ। तपाईँहरूले बुझिदिनुहोस् कि हाम्रो वैदिक सनातन हिन्दू धर्म तपाईँहरूले यति मानिदिनुहोस् कि मानिदिइसकिसकेपछि विश्वको नम्बर 1 मा हाम्रो नेपाल चाहिँ पर्नेछ। अहिले नासाले पनि हाम्रो गीता भागवत लिएर चाहिँ नासाले सर्च गर्दैछन्। नासा पनि अहिले यो गीता भागवत र 4 वेद 4 पुराण पढेर चाहिँ सर्च गरेर चाहिँ नेपाल यति शक्तिशाली छन् भनेर चाहिँ नासाले पनि भनिरहेछन्। हामी नासाले अर्काको क्रिस्चियन धर्म मानेर अर्काको धर्म मानेर हामीलाई केही फाइदा छैन। झट काट मार हत्या हिंसा लोभ लालच धेरै बढ्छन्। हाम्रो वैदिक सनातन धर्मले जुनै धर्मलाई पनि सम्मान गर्नेछ। शिव भनेको निस्वार्थ हो, शिव पार्वती भनेको निस्वार्थ हो। धर्मातीलाई पनि हेर्छन्, पापीलाई अधर्मितलाई पनि सबैलाई हेर्छन्। मन्दिर गएर यहाँ नआइज यहाँ नजा भन्दैन। हाम्रो शिव पार्वतीको मन्दिरमा गएर क्रिस्चियन जस्तो अरू देश अरूको चर्च जस्तो त्यस्तो मान्दैन। शिव एकदम निस्वार्थ हो।
त्यसैले
यदि तपाईँलाई कोही व्यक्तिहरूले हेर्दै हुनुहुन्छ र केही समस्यामा पर्नु भएको छ भने यदि तपाईँलाई भेट्न चाहेमा कहाँ कसरी भेट्ने गुरु? तपाईँको फोन नम्बर, तपाईँको यो लोकेसन।
मेरो लोकेसन दक्षिण ढोका जोरपाटी नमुना चोकमा। मेरो नम्बर चाहिँ 9813538504। तपाईँहरूलाई काम्ने, छोप्ने, बौलाउने, तपाईँलाई त्यस्तो समस्या छ भने चाहिँ तपाईँहरू रोग पालेर नबस्नुहोला। गुरुमाता वर्गहरू छन्, त्यहाँ गएर उपचार गर्नुहोला। त्यहाँबाट निको भएन भने हस्पिटल गएर उपचार गर्नुहोला। तपाईँलाई चाहिँ राहत चाहिँ धेरै राहत हुन्छ। नभए तपाईँहरूलाई त्यस्तो जडीबुटी छ भने, हिमालको भेगको जडीबुटी छ भने म सम्पर्क गर्नुहोला। मसँग पाइल्सको, फेस्टुलाको, ग्यास्ट्रिकको, प्रेसरको सबै किसिमको जडीबुटी पाइन्छ। मसँग ग्यारेन्टेडवाला जडीबुटी पाइन्छ। तपाईँहरू लिनु आउनु सक्नुहुनेछ।
हस् गुरु, समाजको लागि धेरै धेरै धन्यवाद।
जय शम्भु।